अब चाहिँ दिदीहरूले भनेको चाहिँ भाइबारी चाहिँ चुप लाएर बसेर चाहिँ हुँदैन अरे, अब चाहिँ भाइबारी चाहिँ चाँडै नै अब लाइभमा चाहिँ आउनु पर्यो अरे भन्थ्यो। अब लाइभमा त आइ नै रहेको छ नि, तपाईँहरूले अलिकति हेर्नु भएको छैन कि अब लाइभ दिदीहरू लाइभ आइ नै रहेको छ। अब चाहिँ आर्टिकल बेच्नुको लागि टी सर्ट लाउनुको लागि दुईजना आउनु पऱ्यो भने बुढाबुढी आउनु पऱ्यो भनेको अहिले उनीहरूको भनौँ न अब एलिजा उता दुबईमा छ, यता बुहारी नानी यता दुबईमा, भाइ त यता नेपालमा छ। अब आर्टिकलको लागि अलिक व्यस्त बिजी पनि छ, अब चाँडै नै आउँछ, चिन्ता नमान्नु होला दिदी, त्यसको लागि पनि चाँडै नै आउँछ, ढुक्क भएर बस्नु होला र सबै ठिक हुन्छ। यो हल्ला फेलिरहेको छ नि एलिजा र आयुष चाहिँ छुट्टिन्छ यताउति हुन्छ भनेर त्यो सबै गफ हो। र यो रमेशले भन्थ्यो नि एलिजा चाहिँ डिभोर्स गरेको हो, एलिजाको पहिलाको लोग्ने छ, फोटे सोमा चाहिँ म लिएर आउँछु भनेर ठुल्ठुलो कुरा गर्थ्यो नि, यो सबै गफ हो। मैले भनिहालेँ नि यो सबै झुटो कुरा बोल्ने, जनतामा चाहिँ भ्रम फैलाउने र फ्यानहरूमा भ्रम फैलाउने काम मात्रै गर्ने हो क्या तिनीहरूले, अरू केही पनि होइन। मैले भनिहालेँ नि त्यो सबै त्यस्तो गर्ने हो क्या तिनीहरू, काम छैन तिनीहरू, एक नम्बरको काम नभएको हो तिनीहरू, अर्काको कुरा काट्ने माला पचाउने खालको टाइपको हो तिनीहरू। अस्ट्रेलियामा कुन कुनामा छ, अब अहिले त तुलसा चुप भइहाल्यो, अब अहिले रमेश चाहिँ अलिअलि कराइरहेछ, अलिक बढी भइरहेछ, त्यति मात्रै हो साथीहरू, अरू केही पनि होइन। र किनभने भाइ बहिनीलाई चाहिँ म के भन्न चाहन्छु भने उनीहरूलाई उसको जिन्दगी जिउनु देऊ न यार, उनीहरू रमाइलो गरोस् या के होस्, उनीहरूलाई जिउनु देऊ न, उनीहरू लाइफमा त फर्केर आइहाल्छ नि भने तपाईँहरूको फ्यानको लागि त फर्केर आइहाल्छ नि। अहिले उनीहरूलाई तनाव होला, के के होला, समस्या हुन्छ नि यार, आफ्नो समस्या हुन्छ नि सबैलाई हुन्छ नि, तपाईँलाई पनि समस्या हुन्छ, कुनै समस्याले आउनु नभएको हुन्छ, कुनै समस्याले के हुन्छ होइन। साथै त्यसले विचार गरेर बोल्दाखेरि त अलिक विचार गरेर बोल्नु भन्न चाहन्छु। तपाईँलाई कस्तो लाग्छ र मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी, च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला है त। भन्दै म त भिडियो स्टार्ट गर्छु, भिडियो राखिदिएको छु, भिडियो हेर्नु होला है त। आमाहरूले के भनेको छ, दिदीहरूले के भनेको छ।
गर्नुहोस्, नयाँ सुरुवात गर्नुहोस् फेरि भन्न चाहन्छु म चाहिँ है। अब चाहिँ साइलेन्ट बसेर हुँदैन फेरि, अब समय पनि ट्याक्क चिन्न पर्छ।
हुँदैन नि अब साइलेन्ट बसेर त।
अब साइलेन्ट बसेर हुँदैन, साइलेन्ट जति बस्ने साइलेन्ट बसिसक्नुभयो, अब आउने, अब बोल्ने, अब के के गर्नुपर्ने आफ्नो समयमा ट्याक्क गरिसक्नुपर्छ। अब यो थर्ड आर्टिकल भनेको त अब ठ्याक्क यो अहिलेको सिजनलाई हो। अब चैत्र लागेपछि त्यो फेरि थर्ड आर्टिकलले त नभ्याउला होइन। अब यो छिटो छिटो अब दुईजनाले अब कुराकानी गरेर मिलेर अब आउनु छिटो छिटो। अब हामीलाई पनि अब गर्मीमा अब जाडोको सिजनको लिने कि अब गर्मीको सिजनको लिने कि भन्ने दोधार हुन्छ, त्यही भएर छिटो छिटो आउनुहोस् है भाइ बुहारीहरू चाहिँ।
सुन्यो हो धारा दिदीको कुरा? आयुष? ए आयुष एलिजा, सुन्यो धारा दिदीको कुरा?
बुझ्यो हो। अब चैत्रमा माघ फागुनको कपडा लिएर हुँदैन हामीलाई, अब यही यसभित्र चाहियो, फागुनको 15 भित्र चाहियो हामीलाई।
ओ आउँछ र आउँछ र अब छिट्टै आउनु हो।
छिटो छिटो आउनु पर्यो, छिटो छिटो हामीलाई यहाँ आर्टिकलको विषयमा पनि भन्नु पर्यो, अब दुईजनाको पनि भन्नु पर्यो होइन दिदी?
हो नि त। आज हाम्रो प्रमिस सुन्दैन है कान्छा कान्छी केटाकेटी।
आउँछ रे हौ,
अब कति साइलेन्ट होइन,
आफ्नो दिमागले हिँड्ने हो क्या कान्छा कान्छी?
छिटो आउनु रे।
कति साइलेन्ट बस्नु, अब 2 महिना साइलेन्ट बसेर पुगिसक्यो अब भाइ बुहारीको, अब योभन्दा अब धेरै साइलेन्ट नबस्नु, समय अनुसार समयमा चल्नु
होइन धारा नानु, मैले केटाकेटीलाई के भन्छु भने आफ्नो दिमागले हिँड्ने क्या, माया सबैलाई गर्ने हो, साथ सुन्ने पनि सबैको हो क्या, तर आफ्नो दिमागले हिँड्ने हो क्या, या घरकै बाबुआमा होस् न, तर आफ्नो दिमागले हिँड्ने हो क्या, यो गर्नु राम्रो हुन्छ है हामीले भनेर।
हो।
किन पढेको छ, बुझेको छ। पहिला पहिला कति राम्रो लाइफमा आएर सोध्थ्यो है।
होइन, अब नयाँ नयाँ यस्तो हुन्छ, नयाँ नयाँ बिजनेस छ होइन, नयाँ नयाँ बिजनेस हुँदाखेरि कहिलेकाहीँ यो ठिक हो कि यो ठिक हो कि होइन, छुट्याउन नि सकिँदैन नयाँमा, त्यो यो हो कि यो हो कि यो हो, यो भन्दा आफै पनि अलमल्ल अलमल्ल हुन्छ। अब ठ्याक्क टाइम गयो भने टाइम गएको गइ हुन्छ, फेरि अर्को साललाई स्टक रहँदाखेरि फेरि राम्रो पनि हुँदैन होइन। त्यही भएर छिटो छिटो यो भाइ बुहारीले छिटो छिटो आउनु पर्यो दुवैजना, अनि दुवैजनाले बस्न पर्यो। अझै भिडियो बनाएर दुवैजनाको पोस्ट आयो भने त झन् राम्रो हाम्रो लागि होइन। कुन कलर चाहिँ सुहाउँछ भनेर हामीले पनि चुज गर्नु।
गरी चाहिँ आओस् र सँगसँगै बसेर चाहिँ भनौँ न भिडियो बनाएर चाहिँ टी सर्ट लाएर हुन्छ कि। अब चाहिँ अब साथीहरू जाडो महिनाको मौसम चाहिँ गइसक्यो, अब गर्मी महिनाको मौसम आइरहेको छ। गर्मी महिनाको मौसमको लागि चाहिँ भाइ बुहारीहरूले चाहिँ अब टी सर्टहरू यताउतिहरू बनाइरहेको होला, टी सर्टहरू हल्का ट्र्याकहरू पातलो होइन, गर्मीमा लगाउने ट्र्याकहरू यताउति चाहिँ बनाइरह होला जस्तो लाग्छ मलाई। तपाईँलाई चाहिँ कस्तो लाग्छ? त्यसमा चाहिँ अलिक व्यस्त हुनसक्छ होइन, किनभने एलिजा चाहिँ अब दुबईमा छ, भाइ त यता छ, त्यसमा व्यस्त भएर नआएको हो कि उनीहरूले चाहिँ अब एकैताल गर्मी महिनाको लुगा बनाएपछि चाहिँ दुईजनाले चाहिँ लाएर चाहिँ देखाउनु हो कि यो कलर कस्तो लाग्छ हामीलाई, यो कलर कस्तो राम्रो हुन्छ तपाईँहरूको लागि, चाहिँ यो कलर यस्तो यस्तो थरीको कलर चाहिँ हामीले बनाएको छ है भनेर चाहिँ त्यस्तो लाग्छ तपाईँलाई साथीहरू है। मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ ल ढुक्कले भाइ बहिनीलाई चाहिँ विश्वास गर्नु होला र माया गर्नु होला। भाइ बहिनी चाहिँ चाँडै नै आउँछ साथीहरू, टेन्सन नलिनु होला। किनभने भनिहालेँ नि अब मान्छेको आफ्नो आफ्नो समस्या हुन्छ, के के हुन्छ मैले भनिहालेँ नि तपाईँलाई होइन। किनभने उनीहरू जुन ठाउँमा बसेको छ त्यो ठाउँमा बस्नु अलिक गाह्रो छ क्या, त्यो ठाउँमा बस्नु हामीलाई अलिक सक्दैन, किनभने त्यो ठाउँमा बस्नु कति फ्यानहरूले माया गरेको छ, उनीहरूलाई सपोर्ट गरेको छ, साथ दिएको छ, अहिलेसम्म पनि साथ र सपोर्ट दिएको छ। र के भनेको छ नि चाँडै चाहिँ अब चाहिँ भनौँ न दुईजना जोडी चाहिँ चाँडै नै बिहे गर्नु पनि गर्नु पर्यो, चाँडै पनि बिहे गर्नु पर्यो र अब चाँडै चाहिँ अब दुईजनाको एकताल लाइभै भ्लग चाहिँ हेर्नु पर्यो भन्ने चाहिँ गुनासो आइरहेको थियो है साथी। त्यस कारणले गर्दा मैले यो भिडियो बनाएको। तपाईँलाई कस्तो लाग्छ कमेन्ट र म्यासेज गर्नु सक्नुहुन्छ होइन साथीहरू। उनीहरूको राम्रो होस्, जिन्दगी उन्नति होस्, प्रगति होस्, अति अझै तरक्की गरोस् होइन। जति राम्रो प्रगति भयो सबैजना आयुष फ्यामिलीको लागि नै राम्रो हुन्छ र होइन, सपोर्ट गर्ने जनताहरूको पनि राम्रो हुन्छ। उनीहरूको नराम्रो कहिले पनि नहोस्, भगवान्ले चाहिँ राम्रो राम्रो काम मात्रै पुरा गरोस्, नराम्रो त नपुरा गरोस् साथीहरू भन्न चाहन्छु। तपाईँलाई कस्तो लाग्छ साथीहरू? मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी होइन। यस्तै यस्तै भिडियो लिएर आउँछु। च्यानललाई प्लिज प्लिज सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु चाहिँ नबिर्सिनु होला है साथीहरू, किन मैले धेरै दुःख गरेर भिडियो बनाउँछु तपाईँहरूको लागि नै हो। तपाईँहरू छ भने म छु, तपाईँहरू बिना म छैन साथीहरू। त्यस कारणले गर्दा च्यानललाई सब्सक्राइब गर्नु र जहिले पनि मेरो भिडियो हेर्नुको लागि बेल आइकन बजाउनु चाहिँ नबिर्सिनु होला भन्दै है भिडियोतर्फ।
गर्नुहोस्, नयाँ सुरुवात गर्नुहोस् फेरि भन्न चाहन्छु म चाहिँ है। अब चाहिँ साइलेन्ट बसेर हुँदैन फेरि, अब समय पनि ट्याक्क चिन्न पर्छ।
हुँदैन नि अब साइलेन्ट बसेर त।
अब साइलेन्ट बसेर हुँदैन, जति बस्ने साइलेन्ट बसिसक्नुभयो। अब आउने, अब बोल्ने, अब के के गर्नुपर्ने आफ्नो समयमा ट्याक्क गरिसक्नुपर्छ। अब यो थर्ड आर्टिकल भनेको त अब ठ्याक्क यो अहिलेको सिजनलाई हो। अब चैत्र लागेपछि त्यो फेरि थर्ड आर्टिकलले त नभ्याउला होइन। अब यो छिटो छिटो अब दुईजनाले अब कुराकानी गरेर मिलेर अब आउनु छिटो छिटो। अब हामीलाई पनि अब गर्मीमा अब जाडोको सिजनको लिने कि अब गर्मीको सिजनको लिने कि भन्ने दोधार हुन्छ, त्यही भएर छिटो छिटो आउनुहोस् है भाइ बुहारीहरू चाहिँ।
सुन्यो हो धारा दिदीको कुरा? आयुष ए आयुष एलिजा सुन्यो धारा दिदीको कुरा?
बुझ्यो हो। अब चैत्रमा माघ फागुनको कपडा लिएर हुँदैन हामीलाई।
ओ आउँछ र आउँछ रे। अब छिट्टै आउने हो र?
अब यही यसभित्र चाहियो, फागुनको 15 भित्र चाहियो हामीलाई। छिटो छिटो आउनु पर्यो, छिटो छिटो हामीलाई यहाँ आर्टिकलको विषयमा पनि भन्नु पर्यो, अब दुईजनाको पनि भन्नु पर्यो होइन दिदी?
हो नि त। आज हाम्रो प्रमिस सुन्दिनु है कान्छा कान्छी केटाकेटी,
आउँछ रे हौ,
अब कति साइलेन्ट होइन,
आफ्नो दिमागले हिँड्ने हो क्या कान्छा।
छिट्टै आउने हो रे।
कति साइलेन्ट बस्नु, अब 2 महिना साइलेन्ट बसेर पुगिसक्यो अब भाइ बुहारीको। अब योभन्दा अब धेरै साइलेन्ट नबस्नु, समय अनुसार समयमा चल्नु
होइन धारा नानु, मैले केटाकेटीलाई के भन्छु भने आफ्नो दिमागले हिँड्ने क्या, माया सबैलाई गर्ने हो, साथ सुन्ने पनि सबैको हो क्या, तर आफ्नो दिमागले हिँड्ने हो क्या।
हो।
या घरकै बाबुआमा होस् न, तर आफ्नो दिमागले हिँड्ने हो क्या। यो गर्नु राम्रो हुन्छ है हामीले भनेर, किन पढेको छ, बुझेको छ। पहिला पहिला कति राम्रो लाइफमा आएर सोध्थ्यो है।
होइन, अब नयाँ नयाँ यस्तो हुन्छ, नयाँ नयाँ बिजनेस छ होइन, नयाँ नयाँ बिजनेस हुँदाखेरि कहिलेकाहीँ यो ठिक हो कि यो ठिक हो कि होइन, छुट्याउन नि सकिँदैन नयाँमा, त्यो यो हो कि यो हो कि यो हो यो भन्दा आफै पनि अलमल्ल अलमल्ल हुन्छ। अब ठ्याक्क टाइम गयो भने टाइम गएको गइ हुन्छ, फेरि अर्को साललाई स्टक रहँदाखेरि फेरि राम्रो पनि हुँदैन होइन। त्यही भएर छिटो छिटो यो भाइ बुहारीले छिटो छिटो आउनु पर्यो दुवैजना, अनि दुवैजनाले बस्न पर्यो। अझै भिडियो बनाएर दुवैजनाको पोस्ट आयो भने त झन् राम्रो हाम्रो लागि होइन। कुन कलर चाहिँ सुहाउँछ भनेर हामीले पनि चुज गर्नु।
यसरी चाहिँ सधैँ भाइ बहिनीले माया गर्नु होला र होइन, सपोर्ट साथ दिनु होला। तपाईँको सपोर्ट साथ गरे नै साथीहरू सबैजनाको सपोर्ट साथ र आइजी फ्यामिलीको साथ सपोर्ट सबै गरेर नै आयुष र एलिजा चाहिँ यहाँसम्म पुगेको उहाँको फ्यानको कारणले गर्दाखेरि पनि होइन, अझ पनि यसरी माया गरिदिनु होला भन्नु चाहन्छु। किनभनेदेखि होइन उनीहरूलाई अलिकति तपाईँहरूको एकदम हेल्पको जरुरी छ, सहयोगको जरुरी छ। लाइभमा किन आएन किन आएन भन्छ सबैजनाले। त्यस कारणले गर्दा चाहिँ त्यो नसोधिनु होला भन्ने चाहन्छु, किनभने उनीहरूलाई अलिकति टेन्सन होला, तनाव छ, त्यस कारणले गर्दा लाइभमा नआएको र उनीहरूको बिजनेसको कारणले नै नआएको, नभ्याएर साथीहरू। त्यसको लागि चाहिँ अलिकति नसोधिनु होला र भ्लग चाहिँ तपाईँहरूले नै चलाउनु होला होइन, टिकटकमा भ्लग बनाएर चाहिँ चलाउनु होला। आएछ र रिजल्ट चाहिँ पक्कै आइहाल्छ, टेन्सन नलिनु होला। मैले भनिहालेँ 2-4 हप्ता चाहिँ अलि आउँदैन, अलिक टेन्सन छ, त्यसपछि आउँछ, टेन्सन नलिनु होला साथीहरूलाई भन्दै म चाहिँ आजको लागि बिदा हुन चाहन्छु साथीहरू। मेरो च्यानलको नाम तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। यस्तै यस्तै भिडियो चाहिँ अपडेट लिएर आउँछु साथीहरू, सधैँ लिएर आउँछु। त्यसको लागि मेरो च्यानल सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु है त साथीहरू। बाई बाई साथीहरू।